हल्ला गर्नुपर्छ। मैले 9वटा खाएँ, अरू कतिवटा खाएँ?
ल
भूपाल बोलेको छैन।
वडा अध्यक्षज्यूले 11 होइन
होइन, त होइन होला।
शिर उभाउने हाम्रो मनु दाजु र शोभना बाउजूको तर्फबाट हजुरलाई होला, हजुरलाई भन्दा पनि हजुरको कलालाई चाहिँ सम्मान गरेर चाहिँ दिनुभएको छ। यो दाजुलाई मैले हस्तान्तरण गरेँ है। र हजुर ल भाइलाई, म्याक्स भाइलाई केही दुई शब्द राखिदिन आउनको निम्ति हार्दिक अनुरोध गरेँ।
ल दाजु,
दाजु आउनु बस्नु।
तपाईँहरूको ऊर्जा साथ लिएर नै अघि बढ्ने हो। तपाईँहरूको ऊर्जा र साथ छैन भने हामी पनि कतिसम्म गर्न सक्छौँ, तर
तयार हुँदैछ। किताबको पानामा चाहिँ सुवर्ण नेम्बाङ दाईको कविता रहनेछ।
ओखलढुङ्गाको जयकुमार राई, उहाँ गरी जम्मा 6 जना व्यक्तिलाई भोलि हामी पुरस्कृत गर्नेछौँ र भनेर पठाउनु भएको छ तारा दाईले। अब पाउनु यसमा शङ्कर बराइली सरले पहिल्यै पाइसक्नुभयो, नानाले ल्याउनु भएको छ, नानाले ल्याउनु भएको छ, माथि सुमन राईले पनि पाइसक्नु भएको छ।
पहिले पाइसक्नु भएको छ। हजुर हजुर,
यो चाहिँ सबैलाई हौसला होस् भनेर हामी त्यो दिन एक खालको रोजन सरले यस्तो माहौल बनाइदिनु भयो कि हामी सबैजना बाबियोल भयौँ।
हामी सबै स्तब्ध भयौँ।
त्यो देखेर उहाँहरूले चाहिँ उहाँको त्यो म के अरे तारा राई भन्दा पनि उहाँको म्याम चाहिँ बढी त्यो विषयमा चाहिँ लु त्यो गर्नुपर्छ भनेर।
हजुर,
ल नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म आइसकेको छु धरान 4 खैरेन्टा ढुङ्गे कला पार्क। र अहिले चाहिँ यहाँ सुनसान र यहाँ आज चाहिँ विशेष गरी अन्डा खाने कम्पिटिसन म्याक्स टिम को। र अहिले हामी आइपुग्दा चाहिँ आधा उधी खाइ नै सक्नु भएको छ। निकै ठुलो टिम पनि हुनुहुन्छ। ए यहाँ अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ है, बोल्न भ्याउनु भएको छैन, यस्तो छ है। आज कस्तो रह्यो म्याक्स दाइ आजको यो खाजा कार्यक्रम, विशेष गरी अन्डा खाने कम्पिटिसन?
अन्डा उसिनेर मात्रै ल्याउनु है भनेको, उसिनेर पनि फेरि अर्को केही तारेर पनि ल्याउनु भएछ।
हजुर। ए
तारेको मिठो र गम खाएको खुर्सानी सर्कायो।
कतिवटा सकियो आज?
9वटा
9वटा, 11वटा सकिएन।
सकेन,
गाह्रो रहेछ।
9वटाले आएको छु।
आज यहाँ विजेता चाहिँ को हुनुभयो सबैभन्दा?
अब हल्ला गर्नुपर्छ। मैले 9वटा खाएँ, अरू कतिवटा खाएँ?
ल
भूपाल बोलेको छैन।
वडा अध्यक्षज्यूले 11 होइन?
होइन, त होइन होला।
ल अहिले यहाँ सक्न आँटेको रहेछ, हेरौँ कति आएको थियो दाइ।
लु अब हिजो अन्डा दिने दाता चाहिँ खोइ त अब भर्खर आउनुभयो।
ल यहाँ अन्डा दिने दाता अरे।
अन्डा दिने दादा हो, मैले त पोखराको पोथी नै बनाएको
अन्डा दिने दाता आउनुभयो है यहाँ।
यसरी पनि
आज कस्तो रह्यो समग्रमा, कति ल्याउनु भयो? दाता पनि आउनुभयो होइन, उहाँसँगै उहाँले दिएकोले त पक्कै पुगेन नै होइन?
पुगेन नि त्यो त।
हजुर,
मैले चाहिँ नि 9वटा खाएपछि 9 3 27। अनि होइन कति क्यारेट, 3 क्यारेट होला आज त सकभर।
चेलीहरूलाई सोध्नुपर्ने हुन्छ।
चेलीहरूलाई थाहा छ है, उहाँहरू सबै किचनको चाहिँ उहाँलाई थाहा हुन्छ। म चाहिँ केही थाहा
कस्तो हुँदो रहेछ दाइ कहिलेकाहीँ यस्तो कार्यक्रम राख्दा यस्तो हुन्छ नि अब
त्यत्तिकै हामी हाम्रो टिम रमाइलो होइन, त्यही माथि यस्तो कार्यक्रम कति रमाइलो रमाइलो, त्यही माथि झन्को छोरचे चारको छोरचे लिएर झन् रमाइलो, झन् वडा अध्यक्ष उपस्थित भइदिन, झन् कहाँ हो कहाँ हो नि सकिगयो नि यहाँ त, कुरै नगरौँ।
हो है, कहिलेकाहीँ चाहिँ यस्तो कार्यक्रम पनि राख्नु पर्दो रहेछ।
अब भइरहनुपर्छ।
र एकदमै रमाइलो। यहाँ दाइलाई पिरोले सड्केर होइन अहिले भर्खरै।
उ त्यहाँ हेर्नुहोस् आधी घेरा हानिसक्यो, कस्तो राम्रो भयो, चट्ट परेको, ह्यान्डसम ह्यान्डसम, म जत्तिकै ह्यान्डसम भएको त फेरि म जत्तिकै हौ, गजबको।
ए यो के पो ह्यान्डसम तयार बनाइसक्नु भएको, आजलाई काम पनि सक्यो होला।
अनि अब खै त के गर्नु त अब,
हो आजलाई काम 4मा अलिक काम पुगेन हौ है।
त्यस्तै हो। खै राजदार सोध्नु पर्छ,
राजेश दाईको हो भनाइ 4मा अलिक कामै पुगेन हामीलाई भन्नुहुन्छ।
पसिना आएको छैन दाइको।
यस्तो छ आजको खाजाको कार्यक्रम
एकछिन काम गऱ्यो अनि खायो बस्यो, त्यो कामै घनसार मटाइने भयो।
है।
त्यो चाहिँ डाइट पुग्छ नि फेरि होइन?
तर कति चाहिँ खानुभयो दाइ अन्न भन्नु त आज?
आज कति राजेश दाई?
नडाडी भन्नु
मैले
हजुर
6 3 9 2 कति हुन्छ?
11 खानु,
6 3 9 11, 11 त खानुभएछ नि, हिजो 19 भन्दै हुनुहुन्थ्यो।
19 भनेको, बरु मैले 11 भनेको 9 खाएँ।
अनि सबै खाइदिएको भए के गर्नु त नि? अरू त्यसै नि रात र बहिनीले छिल्दैन खाएको
ए 19वटा सकिन्छ त?
19वटा
हजुर सकिँदैन।
त्यो अल्लारे हुँदाको दाइ 19वटा, अहिले त यो बुढेसकालमा त
होइन, अल्लारे होइन, 45 नआएको थियो त्यति बेला चाहिँ के हल्ला रे
45 राख्नु भएको थियो अरे राजेश दाई।
48 48 वर्ष सिक्यो।
ल यता अध्यक्षज्यू, आज कतिवटा अध्यक्षज्यूले?
म त खाइनँ आज, मेरो व्रत
आज व्रत के को लागि?
छ। त्यो ढुङ्गे कला पार्कमा
हो नि हौ, त्यो पहिला पहिला त्यो तराईतिर जाँदाखेरि खोजिन थियो केटाहरूले के खाउँ भन्छ,
चाहिँ अलिक टेन्सन भइरहेछ, त्यो भएर व्रत लिएको।
के को टेन्सन चाहिँ तपाईँलाई?
के
अब डोनरहरू आउनु भएको छैन,
हजुर,
गाउँमा गएँ केटाहरू किनेर
त्यो भएर नि
ए डोनरहरू नआएर चाहिँ अलिक टेन्सन, त्यही भएर व्रत।
एकदम व्रत छ।
जुस मात्रै हो खाने?
जुस अलिकति फिलिङ्गे अचार अनि अन्डा 5वटा खाएको व्रत छ।
कतिवटा खानुभयो म्याक्स त तपाईँले? 9वटा खानुभयो?
होइन सर, 5वटाको व्रत
आज मेरो रेकर्ड
5वटा अरे।
मैले तारा पनि लेखिदिएको छ, हेरेको हो।
ल अध्यक्षज्यूको व्रत अघि हामीले देखिसक्यौँ, यहाँ दाईहरूले लिइसक्नु भएको छ।
11 ऊपर।
दाई कतिवटा आज?
ए नानी, यस्तो खाएको बेलामा खिचेको रहेछ हौ यो। म त धेरै खान सकेन, 7 गेडा चाहिँ खाएँ कि।
7वटा।
7 दाना खाएँ। अब ओतारा बाटो पुग्यो। रिसायो होला आज त मैले धेरै खाएको देखेँ।
ल के गर्ने अरे दाई, 7वटा अन्डा खाएर?
पोथी दाइ, पोथी रिसाउँदैन, पोथी उयो हुनुहुन्छ हौ।
ओ तिमीले रिसाउनु होला, तर पनि बिचरा खाओस् भनेर दिएको नि त।
अन्डा दिने दाइ।
अन्डा दिने दाता
अन्डावाल बिचरा हाम्रो आउनु भएको रहेछ, हाम्रो दाइ कि हाम्रो सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। 9 दाना खाएँ मैले।
नहुँदैन, अब ओथरा बस्ने
अब ओथारा बस्नु पर्ने। चल।
हामीलाई। आजको स्पेसल खाजा उहाँहरूको है, फिलिङ्गे अचार। आज कति क्यारेट पकाउनु भयो अरे? ल 4 क्यारेट होइन, क्यारेट। ल आजको खाजा स्पेसल मैले अघिल्लो भिडियोमै जानकारी दिएको थिएँ। ल दर्शक महानुभाव, अहिले चाहिँ खाजाको टाइम उहाँहरूको र खाजामा के खानुभयो भन्ने कुरा मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ। र यो चाहिँ सामान्य उहाँहरूको रमाइलो प्रतियोगिता होइन, कसले कति खायो भनेर मैले अघि जानकारी पनि दिइसकेको छु भने यहाँ शङ्कर दाइले यो बस्ती विस्तार गर्नुहुने दाइको तस्बिर चाहिँ यहाँ तयार गरिसक्नु भएको छ र अब यसलाई छानामा रङ रोगन हुनेछ र केही दिनको लागि उहाँ घर पनि फर्किसक्नु भएको छ भने यतापट्टि जाउँ हाम्रो सुवर्ण नेम्बाङ दाजुको कविताको लागि। अहिले यसरी ठाउँ तयार हुँदैछ है। योभन्दा अगाडि पनि यहाँ चाहिँ तयार गरिएको थियो नि त, तर अब त्यो चाहिँ अलिक भएन भनौँ न। त्यसपछि चाहिँ अहिले फेरि यहाँ किताब तयार हुँदैछ। किताबको पानामा चाहिँ सुवर्ण नेम्बाङ दाईको कविता रहनेछ। सुवर्ण नेम्बाङ दाजुको कविता यो खोप्नलाई चाहिँ अहिले ढुङ्गाको स्वरूपै चेन्ज गरिदिनु भएको छ अहिलेको अवस्था। र यो सँगै निकै धेरै काम भइरहेको छ र दाताहरू पनि जोडिराख्नु भएको छ। अहिले प्रत्यक्ष रूपमा नजोडिनु भए तापनि होइन, कुराकानी भइरहेको छ र यो ढुङ्गे कला पार्क चाहिँ दाताहरूको साथ सहयोगबाट नै तयार हुँदै छ।
यो हाम्रो मनु राई र सुभाना राई, नाति नातिना अनिस राई, एलिसा राई हुनुहुँदो रहेछ। यो नाम सुन्न बित्तिकै मलाई गर्व पनि लाग्छ। उहाँसँग मेरो कुनै नाता सम्बन्ध साइनो पनि छैन।
आउनुहोस् तपाईँहरू पनि आउनु।
उहाँको विषयमा अलिकति बोल्न पनि मन लाग्यो। उहाँ दुधकोशी गाउँपालिका सोलुखुम्बुको हुनुहुन्छ, उहाँ थुलुङहरू हुनुहुन्छ उहाँहरू। र उहाँहरूले योभन्दा अगाडि सुम्निया पारुहाङको पहिलो कार्यक्रम 1 नम्बरको कार्यक्रममा उहाँहरूले 1,08,025 रुपियाँ पैसा मेरो खातामा पठाइदिनु भएर मैले मेयर साहबलाई दिएर नानाले ताम्रपत्र पनि मेरो हातमा अस्ति दोस्रो सुम्निया पारुहाङ पछि दिनुभएको छ, मसँग त्यो राखेको छु। र उहाँको धरानमा कुनै एक धुर माटो पनि छैन, एक चिम्टी माटो पनि छैन उहाँको। तर उहाँले जुन तरिकाले धरान नगरपालिकालाई, धरानलाई र मेयर साहबलाई र हामीलाई, तपाईँ हामी सबैलाई जसरी सपोर्ट गरिरहनु भएको छ, त्यो सब हामीले बिर्सनै नहुने खालको सपोर्ट गर्नुभएको छ उहाँले। त्यतिखेर पनि त्यति पैसा पठाउनु भएको छ, अरू बेला पनि पठाउनु भएको छ होइन। हामीसँग जोडिएको जोडिएको छ। अहिले फेरि यहाँ आउँदाखेरि मलाई नानाले यो डायरी दिँदाखेरि चाहिँ म आफै गौरवान्वित भएको छु। यो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूले जुन खालको धरानको समृद्धिको लागि उहाँले केसम्म पनि भन्नुभएको छ भने मसँग धेरै कुरा गर्नुभएको छ। धरानमा आएर अलिकति पाखा पाखा परेको ठाउँमा केही गर्ने मन छ मलाई, तर पछि आएपछि म तपाईँलाई भन्छु, अहिले म सेयर गर्दिनँ भन्नुभएको छ। उहाँलाई यस्तो मैदानभन्दा पनि अलिक पाखा पोखेरै मनपर्छ अरे। र अनि हाम्रो रामप्रसाद फाउन्डेसन बन्दै गरेको पनि हेर्नु भएको थियो उहाँले। त्यो भवन बनिसक्यो भने त्यहाँ बस्ने गरी म आउँछु पनि उहाँले भन्नुभएको छ। भएन भने तपाईँको घरमा बस्छु, मेरो कुनै के अरे यसो टाउको सोक्ने पनि छैन भन्नुभएको छ। र आउनुहोस्, हामी तपाईँको राम्रो कुरा मसँग छ भन्नुभएको छ। र उहाँले कति पैसा पठाउनु भयो भने यो ढुङ्गे कला पार्कमा काम गरिरहने म्याक्स टिमलाई, लीला बुढाथोकीलाई, ध्रुव चामलिङ सरलाई लगायतलाई पठाउनु भएको रहेछ। उहाँ अहिले हाम्रो आदरणीय नाना शिव नानाको मुखार बिन्दुबाट नै भन्ने हुन्छ उहाँले कति रकम चाहिँ कति कति पठायो भन्ने कुरा। र म अध्यक्ष भएको हिसाबले उहाँले भनिदिनु भन्नुभयो अनि म खुसी पनि लाग्यो उहाँको नामहरू पढ्दा। मनु राई, मनु थुलुङ राई, शोभना राईलाई र अनिस र एलिसा राई दुवैजनालाई अत्यन्त धेरै धन्यवाद भन्न चाहेँ मैले। यति भने मैले नानालाई दिएँ। ल ल हजुर।
हस्, धन्यवाद। र प्राय गरेर उहाँहरू हाम्रो धरानको मेयरको जुन समयदेखि कामहरू, विभिन्न क्रियाकलापहरू, विभिन्न योजनाहरू चाहिँ उहाँले सुरुवात गर्नुभयो र सुरुवाती कालदेखि नै उहाँले धेरै सहयोग गर्नुभएको छ। उहाँहरू चाहिँ यहाँको न स्थानीयवासी न त होइन कुनै नाता सम्बन्ध नै छ, तर चाहिँ के अब कुनै नाता सम्बन्ध नभए पनि काम क्रियाकलाप र राम्रो कामको निम्ति चाहिँ संसारभरिबाट चाहिँ के अब सबैजना जोडिनु भएको छ। र जसमध्ये उहाँले चाहिँ अत्यन्तै हरेक कामहरूमा चाहिँ हामीलाई साथ सहयोग, जो जसले राम्रो काम गर्नुभएको छ उहाँलाई चाहिँ एकदमै हामीले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। केही नभए पनि हामीले शब्दले भए पनि हौसला दिनुपर्छ भन्ने व्यक्ति महान मनको धनी आदरणीय दाजु मनु राई हुनुहुन्छ, भाउजू शोभना राई, बधाई बधाई अनिस र एलिसा राई। र उहाँले थुप्रै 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 अभियानहरूमा चाहिँ पैसाहरू पठाइसक्नु भएको छ। मैले वितरण गर्दै गएको छु। यो चाहिँ 20,000 पैसा चाहिँ मेरो खातामा पठाइसक्नु भएको थियो। त्यो पैसा हुँदै गरोस् र कुन काममा चाहिँ मैले चाहिँ अब प्रयोजन गर्नुहोस् भनेर भन्छु, त्यसपछि चाहिँ तपाईँले गर्नु होला भनेर बहिनी भनेर भन्नुभएको थियो। तर 2-3 हप्ता अगाडि नै मेरो कुरा भएको थियो, तर चाहिँ विभिन्न कारणवश चाहिँ यो चाहिँ मैले दिन ढिलो भयो, त्यसको लागि चाहिँ माफी चाहन्छु दाजु। र त्यसमा चाहिँ उहाँलाई म्याक्स टिम होइन, म्याक्स टिमले पनि एकदमै अब एउटा टिमले जिम्मेवारी लिएर थुप्रै कामहरू गर्नुभएको कारणले गर्दाखेरि अब होइन, अब भोक लाग्छ, तिर्खा लाग्छ काम गर्दै जाँदाखेरि, त्यसले गर्दाखेरि उहाँको टिमलाई चाहिँ खैरेनी चारमा बन्दै गरेको ढुङ्गा पाक चार लेख्दै गरेको उहाँको टिमलाई चाहिँ 10,000 दिनुहोला बहिनी भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि म्याक्स टिमको मेरा भाइलाई चाहिँ यो 10,000 चाहिँ मैले हस्तान्तरण गरेँ। र अनि भाइको त्यहाँनिर 5,000को पोका छ, मैले नलिकन आएछु, एउटा लिएर आउनुहोस् न। अनि त्यसपछि हाम्रा एकदमै हाम्रो ध्रुव चामलिङ दाजु, अस्ति मैले उहाँको भिडियो लगाएको थिएँ, मैले उहाँ हेर्दै गर्नुभएको मैले लगाएको थिएँ, मैले टिकटकमा पनि लगाएको थिएँ, फेसबुकमा पनि लगाएको थिएँ र मैले त्यसमा स्ट्याटस लेखेको थिएँ। उहाँ फरक क्षमताको हुनुहुन्छ तर उहाँको कला अद्भुत छ भनेर मैले लगाएको थिएँ। र त्यसपछि चाहिँ उहाँले हाम्रो ध्रुव चामलिङ दाजुलाई एउटा शिर उभाउने, मैले शिर उभाउने उहाँलाई पनि चाहिँ अब 5,000 चाहिँ मेरो तर्फबाट चाहिँ अनि दिनु होला भन्नुभएको थियो र मेरो माथि प्रदान थियो। ल दाजुलाई चाहिँ यो शिर उभाउने हाम्रो मनु दाजु र शोभना भाउजूको तर्फबाट हजुरलाई होला, हजुरलाई भन्दा पनि हजुरको कलालाई चाहिँ सम्मान गरेर चाहिँ दिनुभएको छ।
ल
यो दाजुलाई मैले हस्तान्तरण गरेँ
ल ल दाजु।
र हेर्नु होला। ल उहाँहरूलाई चाहिँ एक दुई शब्द भन्दिनँ हुन पनि दाजुलाई मैले अनुरोध गरेँ।
के अरे नाम अरे उहाँहरूको?
मनु राई, शोभना राई,
ए मनु चाहिँ उहाँ श्रीमान।
मनु चाहिँ श्रीमान, शोभना चाहिँ श्रीमती।
ए ल ठिक छ। मनुजी र शोभनाजीलाई तपाईँहरूले सम्झेर हामी जस्तो मान्छेलाई यसो खाजा खर्च पठाइदिनु भएको रहेछ, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
अब खाना भन्दा पनि तपाईँको कलाको सम्मानको लागि।
आगामी दिनहरूमा पनि हजुर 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 कला सम्मानको लागि पनि हो, अब जे गर्दा पनि भयो नि अहिले त होइन।
हजुर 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 ज्यू ज्यू हजुर हजुर।
अब त्यही भन्न चाहन्छु, खासै बोल्नु आउँदैन, बोल्नु नआए पनि मिलाएर सुनिदिनु होला हजुरहरूले होइन।
अब त्यसै गरेर हाम्रो लीला भाइ आइपुग्नु भएन, लीला भाइको लागि पनि अब त्यत्रो चाहिँ हाम्रो याक्खा परिवारमा धेरै खटेर बनाइदिनु भएको छ र उहाँलाई पनि पेट्रोल लाउने खर्च चाहिँ 5000 दिनु होला भनेर भन्नुभएको थियो र यो 5000 चाहिँ मैले तयार पारेको। लीला भाइ आउँदै हुनुहुन्छ, कहाँ आइपुग्नु भएको नि, उहाँलाई केही छिनमा यो हस्तान्तरण गर्नेछु। र त्यसै गरेर मलाई पनि पेट्रोल लाउनु है बहिनी भनेर मलाई पनि अस्ति भर्खरै फेरि 6000 पैसा कहाँदेखि आयो मेरो खातामा भनेर चाहिँ भनिराखेको थिएँ। बहिनीलाई मैले पेट्रोल लाउनुको लागि अब त्यत्रो काम गर्नुहुन्छ, अब खाजा खानु होला भनेर मलाई पनि 6000 पठाइदिनु भएछ। र यसरी नै सधैँ सधैँ तपाईँहरूलाई चाहिँ के अब दिएको दिएकै हुनुहुन्छ होइन। अब चाहिँ हामीलाई सम्झिनु होला होइन त, सम्झिनुहोस्, हामीलाई माया गर्नुहोस्, हाम्रो लागि त्यही नै काफी छ। हजुरहरूलाई चाहिँ सुम्निमा र पारुहाङले तपाईँलाई रक्षा गरून् र सबैभन्दा पहिलो कुरा त सुस्वास्थ्य दीर्घायु कामना र हाम्रो हामी चाहिँ हाम्रो अभियन्ताहरूको तर्फबाट यहाँलाई चाहिँ हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसपछि अब आज हाम्रा 6जना हाम्रा ढुङ्गे कलामा चाहिँ यहाँ आफ्नो कला मूर्तिकारहरू सबैजनाले एउटा सम्मान कार्यक्रम पनि थियो। आदरणीय दाजु अमेरिका निवासी अब तारा दाजु, उहाँ पनि एकदमै धरानको, उहाँ त झन् भुटानको हुनुहुन्छ र प्रत्येक अभियानहरूमा सबैजनालाई शिर उभाउने, अब खाजा खाने, खाना खाने, हरेक शीर्षकहरूमा सहयोग गर्नुहुने। आज चाहिँ हाम्रा चाहिँ मूर्तिकारहरू चाहिँ 2जना मात्रै हुनुभएको कारणले गर्दाखेरि त्यो चाहिँ म भोलि चाहिँ उहाँहरूलाई चाहिँ भोलि 2 बजी सबैजनालाई चाहिँ म आइदिन हुनको निम्ति पनि अनुरोध गर्दछु र सबैजना 6जनालाई चाहिँ शिर उभाउनु भोलि पनि कार्यक्रम छ। आज चाहिँ उहाँहरू अनुपस्थित हुनुभएको कारणले गर्दाखेरि र हाम्रो लीला भाइ पनि आइपुग्नु भएछ है। अब ल हुन्छ हुन्छ, म तपाईँलाई दिन्छु।
अनि फेरि म थोरै बोल्छु
अब
म्याक्स दाइ,
त्यसपछि उहाँलाई ल ल हस्तान्तरण।
यो हस्तान्तरण गरौँ न पहिला।
ल हाम्रो लीला भाइ, म त गोजीतिर पो लाउनु आँटेको थिएँ। ल
सबैजनालाई नमस्कार।
ल मैले लीला भाइले चाहिँ हाम्रो याक्खा परिवारलाई चाहिँ एकदमै धेरै साथ सहयोग होइन, हरेक कुरामा सहयोग गर्नुभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो लीला भाइलाई हाम्रा आदरणीय दाजु मनु राई, शोभना राई उहाँको परिवारबाट उहाँलाई पनि अब शिर उभाउनेको निम्ति चाहिँ 5000 सहयोग युकेदेखि पठाउनु भएको छ र यो रकम चाहिँ लिइदिन हुनको निम्ति विनम्र अनुरोध गरेँ भाइलाई।
तपाईँ भाग्यमानी हुँदो रहेछ आउने बित्तिकै।
ल भाइलाई, म्याक्स भाइलाई केही दुई शब्द राखिदिन आउनको निम्ति हार्दिक अनुरोध गरेँ। दाजु आउनु, बस्नु, तपाईँ उभिन नराख्नु, आउनु आउनु दाजु, आउनु।
तपाईँ बस्नु न दाजु।
बस्नु भन्दाखेरि उभिनु ठिक लाग्यो, सबजना बसे।
हजुर होइन।
आदरणीय दाजु मनु राई र भाउजू शोभना राईप्रति हामी म्याक्स टिम एकदम बहुत कृतज्ञ छौँ र तपाईँहरूले पठाउनु भएको यो हाम्रो खाजा खर्च मैले ग्रहण गरिसकेँ शिव नानाबाट र म हाम्रो आदरणीय दाजु उहाँ चाहिँ कोष हुनुहुन्छ हाम्रो, उहाँलाई गरेँ।
राजेश दाजु।
कोष अध्यक्ष।
यसरी नानाले भन्नुभयो, नानाको कुरोमा अलिकति म चाहिँ विपक्षमा गएँ है। नाता सम्बन्ध केही छैन भन्नुभयो, तर उहाँ र हाम्रो नाता सम्बन्ध श्रमको नाता सम्बन्ध छ, विकासको नाता सम्बन्ध छ।
होइन, धरानसँग चाहिँ कुनै नाता सम्बन्ध छैन, तर हामीसँग चाहिँ प्रगाढ माया बसेको छ।
नेपालको विकाससँग उहाँको नाता सम्बन्ध एकदम प्रगाढ भएको नाताले नै हामीलाई यो काम गरिरहेको ठाउँमा उहाँले पनि श्रम गर्न आउनुभएको जत्तिकै हो यो भनेको चाहिँ होइन।
एकदम
उहाँ आफै भौतिक रूप लिएर आउनु भएन, तर पनि उहाँले श्रम गर्ने ऊर्जा हामीलाई दिनुभयो। हामीले थप त्यो ऊर्जा लिएर उहाँको पनि हामी काम यहाँ गरिदिन्छौँ, श्रम गरिदिन्छौँ होइन। त्यसमा उहाँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ नि साथ सहयोग हामी सधैँ तपाईँहरूको ऊर्जा साथ लिएर नै अघि बढ्ने हो। तपाईँहरूको ऊर्जा र साथ छैन भने हामी पनि कतिसम्म गर्न सक्छौँ, तर त्यति मजाले सक्दैनौँ पनि होला। त्यही भएर हामी यो म्याक्स टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद सहयोगी मनलाई भन्न चाहेँ।
ल अब फोटो लीला भाइलाई पनि उहाँलाई चाहिँ मनु राई, शोभना राई।
ल धन्यवाद सर्वप्रथम हाम्रो शिव नानालाई पनि र मनु राई र
शोभना
शोभना राई र मनु सरलाई धेरै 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 धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। धरानप्रति जुन माया गर्नुभएको छ, एउटा श्रमको अभियानलाई रुचाइदिनु भएको छ, हामी पनि श्रममा लागेका र श्रमदानमा लागेका छौँ र यो श्रम अभियानलाई र हर्क साम्पाङ मेयरज्यूले जुन खालको एउटा अभियान चलाउनु भयो धरानमा श्रम अभियान, त्यही श्रम अभियानको पाटोमा हामी साथ सहयोग गरेर अगाडि बढिरहेका छौँ र यसै गरी साथ सहयोग गरिदिनु भयो भने, देश विदेशमा बसेर यसै गरी साथ सहयोग गरिदिनु भयो भने हामी सम्पूर्ण धरानवासी एकदम जोस जाँगर लिएर अझै नयाँ नयाँ कामहरू पनि गर्नेछौँ र अझै धरानलाई चाहिँ प्रगतिशील ठाउँ र परिवर्तनशील ठाउँ बनाउनेछौँ र उहाँको परिवारलाई, उहाँहरूको सम्पूर्ण परिवारलाई र उहाँको भविष्य, स्वास्थ्य, दीर्घायुको कामना गर्दै उहाँलाई धेरै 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 आभार व्यक्त गर्न चाहन्छु र शिव नानालाई पनि धेरै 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 धन्यवाद गर्दै सम्पूर्णमा नमस्कार गर्न चाहन्छु।
अब अन्तमा हाम्रो अध्यक्षज्यूलाई केही कुरा राखिदिन हुन अनुरोध गर्दछु।
म त अघि भन्दा भन्दै बिर्सेको, मनु राई र सुमाना म्यामले अस्तिको 25औँ एनिभर्सरीमा त्यो ढुङ्गे कला पार्कलाई 25,000 पठाइदिनु भएको थियो, मैले त्यो अहिले सम्झेँ बिचमा।
हजुर,
अनि त्यस्तै गरी हाम्रो भैरव सरको हात लगाएको थिएँ मैले त्यो मितेरी पुलको लागि 15,000 दिने मान्छे पनि उहाँ नै हुनुहुन्छ, उहाँहरूले नै दिएर त्यो हामी लग्यौँ। तर लेख्नु चाहिँ 1462 कति थियो उहाँहरूको त्यो
नम्बर।
आर्मी नम्बर।
लाउरे नम्बर लेख्नुपर्ने भएकोले त्यहाँ पैसा थोरै तलमाथि दिएको नगदभन्दा थोरै एक दुई पैसा कम भएर लेखिनेछ। त्यो म सम्झिन चाहेँ मैले उहाँहरूको लागि, उहाँहरूलाई त्यो भन्न अघि बिर्सेको थियो, छुटेको थियो। उहाँहरू जोडिरहनु भएको छ, ऋषि ध्वज राई पनि त्यसरी नै जोडिनु भएको छ। धेरै व्यक्तिहरू चाहिँ पटक पटक जोडिरहनु भएको छ। तारा राईको कुरा होइन, तारा राईले अस्ति पनि गरिरहन्छ, भोलि फेरि 6जनालाई, त्यो 6जना व्यक्ति चाहिँ को को हुनुहुन्छ भन्दाखेरि अनिल राई खोटाङको, थम्बर लिम्बू धरान 15को, महावीर पुनको मूर्ति बनाउने अनिल राई चाहिँ तल त्यो किताब महावीर पुनको किताब बनाउने अनिल राई खोटाङको हुनुहुन्छ।
हजुर, भोलि अब सबै। हजुर
अनि थम्बर लिम्बू धरान 15को कुलमान घिसिङको बल बनाउने हुनुहुन्छ। अनि त्यस्तै गरी ध्रुव कुमार राई, यो नेपालको नक्सामा ऊ बनाउने ध्रुव कुमार राई र सन्जु राई दुवैजना बाउसरा नै हो, बाउसराकै लगानी छ त्यहाँ।
हजुर, उहाँ भोलि पनि हुनुहुन्छ,
अनि त्यस्तै गरी यहाँ माथि विनोद राई खोटाङकै हुनुहुन्छ र ओखलढुङ्गाको जयकुमार राई, उहाँ गरी जम्मा 6जना व्यक्तिलाई भोलि हामी पुरस्कृत गर्नेछौँ र भनेर पठाउनु भएको छ तारा दाईले। अब पाउनु यसमा शङ्कर बराइली सरले पहिल्यै पाइसक्नुभयो, नाना ल्याउनु भएको छ, नानाले ल्याउनु भएको छ, माथि सुमन राईले पनि पाइसक्नु भएको छ।
पहिले पाइसक्नु भएको छ। हजुर हजुर,
यो चाहिँ सबैलाई हौसला होस् भनेर हामी त्यो दिन एक खालको रोजन सरले यस्तो माहौल बनाइदिनु भयो कि हामी सबैजना बाबियोल भयौँ।
हामी सबै स्तब्ध भयौँ।
त्यो देखेर उहाँहरूले चाहिँ उहाँको त्यो के अरे तारा राई भन्दा पनि उहाँको म्याम चाहिँ बढी त्यो विषयमा चाहिँ लु त्यो गर्नुपर्छ भनेर फोर्स गर्नुभयो अरे।
हजुर
अनि उहाँले लु त्यो चाहिँ पठाउनै पर्छ भनेर भन्नुभएपछि नानाको हातमा पठाएको। नानाले यहाँ आएर भन्नुभन्दा अगाडि पनि उहाँले पनि कन्ट्याक्ट गरेर यस्तो यस्तो छ है, मैले धेरै चाहिँ पठाउन सकिनँ, साह्रै थोरै थोरै छ, तर पनि उहाँहरूलाई पुरस्कार स्वरूप भनिदिनुहोस्, हौसला स्वरूप भनिदिनुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यो भएर नाना आज उपस्थित हुनुभएको थियो, तर हाम्रो कोर्डिनेसन भएन आज, मूर्तिकार सबैलाई फिल्डमा भेला गर्न सकिएन।
हजुर, न त सबै हुनुहुन्छ होला भने।
भोलि चाहिँ किनभने यहाँ मान्छेको हातमा दिनुभन्दा व्यक्तिलाई दिँदाखेरि अझै हौसला हुन्छ। उहाँले 15-20 दिनसम्म चाहिँ उहाँले श्रम गर्नुभएको छ, त्यसको लागि हौसला पनि मिलोस् भन्ने हिसाबले उहाँले पनि यो तरिकाले पहल गरिरहनु भएको छ। नानालाई धन्यवाद। आज जे जति म्याक्स टिमले पाउनुभयो त्यो पनि धरानचरले पाएको। आज हाम्रो उहाँ चाहिँ लीला आउनुभयो, उहाँले पनि चारैमा पाएको भने मैले सम्झेँ।
हजुर
उहाँ लीला यो बाहनाले यो ढुङ्गे कला पार्कमा पाइला टेक्नु भएको छ, उहाँले टेकेर आउँदा भए राम्रो कुरा आएको छ, त्यो पनि आशा गर्छौँ हामी। र सम्पूर्ण म्याक्स टिम, टिएलओ, यहाँको स्थानीयवासी, नाना र पत्रकार महोदय मित्रहरूलाई सबैलाई भुइँसोरी नमस्ते गर्दै आज कार्यक्रम के गर्नु समापन गऱ्यौँ है।
ओहो, समापन गरौँ।
ल धन्यवाद हाम्रो मनु दाजु, शोभना भाउजूहरूलाई धेरै धेरै र
ल हजुर, ल मनु सर र शोभना सरको त्यो ताम्रपत्र पनि हाम्रो हातमा छ।
हजुर
तपाईँको लागि हामी कोठा पनि तयारी राखेका छौँ, कहिले आउनुहुन्छ
हजुर हजुर
आउँदाखेरि हामीलाई पनि खबर गर्नु होला।
खबर गर्ने हो।
हजुर हजुर ल हजुर ल ल ल एउटा फोटो खिचौँ अब है।
ल हुन्छ, ल नानालाई थाहा भइहाल्छ, नाना थाहा भइहाल्छ। हजुर,
ल दाजु दाजु तपाईँ।
यहाँ स्थानीयवासी धरानचार खरिन्टारवासी हर्कवीर लिम्बू निर्माण व्यवसायी व्यापारी हुनुहुन्छ। उहाँको सिसी क्यामेरा हर्कवीर विक, उहाँ चाहिँ एउटा सिसी क्यामेराको पसल पनि छ होइन, इलेक्ट्रिक पसलहरू पनि छ। त्यहाँ सिसी क्यामेरा चाहियो भने पठाए त्यहाँ गएर खरिद पनि गरिदिनु होला। आज हामीलाई एक टिप्पर बालुवा यहाँ बिहानै झारिदिनु भयो, निःशुल्क 12,000 13,000 पर्ने र 5,000 पैसा पनि दिनुभएको छ। लगायत अस्ति ज्येष्ठ नागरिक पार्कमा पनि एक टिप्पर बालुवा र त्यो तल सेउती पुलमा तपाईँहरू राति आउँदाखेरि बत्ती दुईवटा बल्छ, त्यो हेलोजिन लाइट पनि उहाँले दिनुभएको छ। उहाँलाई त्यो पनि मैले यो मिडिया मार्फत सम्बोधन गरेँ, उहाँसम्म यो कुरा पनि पुगोस् र अझै भोलिको दिनमा पनि मन बढोस् होइन। हामीसँग भएको निर्माण व्यवसायी हर्कवीर विकज्यूलाई पनि धन्यवाद भन्न चाहेँ। त्यसमा कोर्डिनेट गर्ने चाहिँ हाम्रो टिएलओको अध्यक्ष बुद्धिप्रसाद।
दधीचि।